भारत र श्रीलङ्कामा जारी टी20 विश्वकप प्रतियोगिता खेलिरहेको नेपाली टोलीको लक्ष्य हो कम्तीमा सुपर 8मा पुग्ने। तर नतिजा भने नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरियो। समूह सीमा रहेको नेपालले आइतबार तेस्रो खेलमा दुई पटकको विश्व विजेता वेस्ट इन्डिजसँग 9 विकेटको लज्जास्पद हार बेहोर्दा खेलाडीमाथि प्रश्नचिन्ह खडा भएको छ र भन्नुपर्छ के हामी गल्ली क्रिकेट खेल्दैछौँ। उसो त पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको झिनो हारले नेपालको विश्वभरि चर्चा नभएको होइन। उक्त रोमाञ्चक हार बाहेक प्रतियोगितामा नेपालले सम्झिन लायक प्रदर्शन गर्न सकेको छैन। दोस्रो खेलमा त नवप्रवेशी इटालीसँग नेपालले 10 विकेटको लज्जास्पद हार बिहोर्यो। यो नतिजाले नेपालको विश्वकप खेल्ने लेभल नपुगेको स्पष्ट गरेको छ। अब चर्चा गरौँ विश्वकपमा नेपाल सुपर फ्लप साबित हुनुका केही कारणबारे। कमजोर तयारी। नेपालले तेस्रो पटक विश्वकप खेल्नु पूर्व क्रिकेटका जानकारहरूले बलिया तथा टेस्ट राष्ट्रसँग तयारी खेल खेल्नुपर्ने सुझाव दिएका थिए। तर नेपाली टोली श्रीलङ्का ए र मुम्बईको एमसीए प्रेसिडेन्ट 11 जस्ता टोलीसँग तयारी गरेको थियो। विश्वकप वार्मअप खेलमा पनि नेपालले एसोसिएट टोली युएई र क्यानाडासँग खेलेको थियो, जहाँ नेपालले ठूला टोलीसँग सिरिज खेल्न सक्नु पर्दथ्यो। अलराउन्डरको दबदबा। नेपाली टोली अलराउन्डर खेलाडीले भरिएको छ। पर्पर ब्याट्सम्यानको कमी देखिन्छ। आसिफ शेख, ललित नारायण राजवंशी र सन्दीप लामिछाने बाहेक अन्य खेलाडीबाट नेपालले ब्याटिङ र बलिङ दुवैको अपेक्षा गरेको थियो, जुन रणनीति सफल हुन सकेन। यसो हुँदा न बलरले बलिङमा जादु देखाउन सके न ब्याटरले ब्याटिङमा। नेपाली टोलीले आगामी दिनमा बलर र ब्याटर दुवैलाई आफ्नै भूमिकामा उत्कृष्ट बनाउनतर्फ ध्यान दिनुपर्छ। कमजोर ओपनिङ, ब्याटिङ र बलिङ। नेपाली टोलीमा पछिल्ला वर्षहरूमा ओपनिङ जोडीको जिम्मेवारी कुशल भुर्तेल र आसिफ शेखले सम्हालिरहेका छन्, जुन टोली पछिल्लो समय सुपर फ्लप साबित भइरहेको छ। यस विश्वकपमा तिनै खेलमा ओपनिङमा उत्रेका भुर्तेल र आसिफ सफल देखिएनन्। भुर्तेलले 35 रन बनाउँदा शेखले 38 रन बनाएका छन्। तीनवटै खेलमा 50 रनको साझेदारी गर्न नसक्नु दुःखद कुरा हो। ओपनर नचल्दा तेस्रो र चौथो नम्बरको ब्याट्सम्यानले जिम्मेवारी लिनुपर्छ, तर कप्तान रोहित कुमार पौडेलले पनि साहसिक खेल देखाउन सकेनन्। बलिङमा स्टार नाम सन्दीप लामिछाने र करण केसीले बिर्सन लायक प्रदर्शन गरे। यो पनि हारको अर्को प्रमुख कारण हो। नाम स्टार, खेल फ्लप। नेपाली टोलीमा बलिङ किङ भनेर चर्चा गरिने सन्दीप लामिछानेले जादु देखाउन सकिरहेका छैनन्। 3 खेलमा इङ्ल्यान्डसँगको खेलमा 1 विकेट लिनु बाहेक सन्दीपले उत्साह भर्न सकेनन्। यो पनि हारको अर्को कारण हो। अर्कोतर्फ भ्यालेन्टाइन डे बोयका रूपमा परिचित करण केसी त विश्वकपमा विकेटविहीन छन्। लगातार 3 खेलमै मौका पाएका उनले न विकेट लिन सके न रन बनाउन नै। अलराउन्डर गुलसन झाको कथा पनि उस्तै छ। उनको प्रदर्शन बिर्सन लायक नै छ। मुख्य प्रशिक्षक स्टुवार्ट र कप्तान रोहितको कमजोर रणनीति। मुम्बईको वाङखडे स्टेडियममा नेपाली टोली पूर्ण रूपमा धराशायी बन्नुको प्रमुख दोष मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहितलाई जान्छ, किनकि तीनवटै खेलमा खेलाडी प्रयोग हेर्ने हो भने दुःख लाग्दो देखिन्छ। ओपनर कुशल भुर्तेललाई बलिङमा तान्दा गुलसन झा हात बाँधेर बस्नु पर्यो। साथै पर्पर बलरलाई पूर्ण रूपमा बलिङ गर्न दिइएन। ब्याटिङ अर्डरमा पनि कमजोर रणनीति अपनाइएको देखिन्छ। अझ भन्दा फ्रेन्चाइज क्रिकेट प्रतियोगिता भन्दा कमजोर रणनीति नेपाली प्रशिक्षक र कप्तानको देखिएको हो, जुन हारको अर्को मुख्य कारण मान्न सकिन्छ। जित्न भुलेको नेपाल। सन् 2014, 2024 र 26 गरी 3 पटक टी20 विश्वकप खेलेको नेपाली टोलीले समूह चरण पार गर्न सकेको छैन। सन् 2014मा अफगानिस्तान विरुद्ध 9 रनको दुर्लभ जित निकाल्नु बाहेक कुनै पनि जित निकाल्न सकेको छैन। यो निकै विडम्बनाको कुरा हो। विश्वकपमा जित्न भुलेको नेपाललाई समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डलाई हराएर हारमा ब्रेक लगाउने अवसर भने अझै पनि छ। दिपेन्द्र र सोमपालको नयाँ रेकर्ड। नेपाली टोलीका दुई अलराउन्डर दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले नयाँ रेकर्ड कायम गरेका छन्। सोमपालले नेपालको तर्फबाट सर्वाधिक 3 पटक विश्वकप खेलेर नयाँ रेकर्ड बनाएका छन्। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा हङकङ विरुद्ध खेल्दै टी20 अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका सोमपालले आइतबार वेस्ट इन्डिजसँग खेल्दै नयाँ इतिहास कायम गरे। उपकप्तान दिपेन्द्रले भने नेपालको तर्फबाट विश्वकपमा एकै खेलमा सर्वाधिक रन प्रहार गर्ने रेकर्ड बनाए। वेस्ट इन्डिज विरुद्ध वान म्यान आर्मी बनेका उनले 47 बलमा 58 रन बनाउँदै आउट भए। यसअघि टी20 विश्वकपमा अर्धशतकको रेकर्ड सुभाष खकुरेलको नाममा थियो। सुभाषले सन् 2014मा अफगानिस्तान विरुद्ध 53 बलमा 56 रन प्रहार गरेका थिए। समूह सीमा रहेको नेपाल विश्वकपको अन्तिम खेलमा स्कटल्यान्डसँग फागुन 5 अर्थात् मङ्गलबार साँझ 7:15 वाङखडे स्टेडियममा खेल्दै घर फर्किनेछ।
नेपाल विश्वकप सुखद अन्त्य गर्ने रणनीतिमा मैदानमा उत्रिँदा स्कटल्यान्ड पहाड झैँ उभिने पक्का छ। यस समूहबाट सुरुवाती 3 खेल जितेर शीर्ष स्थानमा रहँदै वेस्ट इन्डिज सुपर 8मा पुगिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।